धोत्रे चिया बगानमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न। आज धोत्रे चिया कमानमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ। आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्स स्वयं उपस्थित रहेका थिए भने पार्टीको वरिष्ठ सदस्यहरू साथै स्थानीय मानिसहरू एवं समर्थकहरूको अपार उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीको वरिष्ठ सदस्य प्रभास्कर ब्लोनले गत केही दिन अघि सिलगढी प्रेस क्लबमा बंगाली स्टुडेन्ट युनियनले गोर्खा एवं नेपालीहरूलाई विदेशीको लाञ्छना लगाउने काम गरेको थियो भन्ने बताए। यस विषयमाथि विभिन्न सञ्चार माध्यम एवं सोसियल मिडिया आदि जस्ता क्षेत्रहरूबाट विरोध जनाउने कार्यहरू भइरहेको छ तर यस विषयमाथि धेरै पत्रकारहरूले हाम्रो पार्टीको अडान सोध्ने कामहरू पनि गरिसकेको छ। उनले जसले जुन ठाउँबाट गोर्खा एवं नेपालीहरूलाई विदेशीको लाञ्छना लगाउने काम गरेको छ,म त्यही ठाउँमा गएर त्यसको जवाफ दिनेछु भनी बताएका छन्।
श्रीमान अजय एडवर्डज्यू, संस्थापक दाजु भन्न मलाई उपयुक्त लाग्छ, कारण हाम्रो पार्टी खोलिएको छैन, अध्यक्ष सदस्य केही पनि छैन हाम्रो। र आज यहाँ धोत्रेमा भेला हुनुभयो। म घुम बाल उच्चतर माध्यमिक विद्यालय घुम बोइज हाई स्कुलको टिचर हुँ र मेरो धेरै स्टुडेन्टहरू छ यहाँ। ऊ पर यहाँ पनि बसिरहेछ, कति त बुढो पनि भइसकेछ। यिनीहरूलाई देखेर आफूलाई पनि खल्लो लाग्यो, ए निकै उमेर त काटिएछ क्या हो भनेको जस्तो। र धोत्रेसँग मेरो धेरै पुरानो परिचित छ। मेरो पैतृक थलो धोत्रे नै हो, म धोत्रेकै व्यक्ति हुँ। तर अब धोत्रेमा कहाँ घर छ त्यो चाहिँ थाहा छैन, कम्पनीको घर थियो होला है, अहिले खोज्न मिल्दैन, त्यही पनि बन्द कमान भएको बेलामा घर खोज्न आयो भने खेद्छ होला। र एक दुईवटा कुरो भनेर तपाईँहरूलाई हाम्रो पार्टीको विषयमा एक दुईवटा कुरो जनाएर तपाईँहरूबाट जान्छु, धेरै समय लिँदिनँ, आज हामी धेरै टाढो जानुपर्छ। यो विषय चर्चाको विषय के छ भने एक लट्ठाले हामीलाई सिलगढीबाट विदेशी भनिदियो, सुन्नु भएन त्यो, नेपालबाट आएको कुनै के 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 भनिदियो, अनि पहाडभरि विरोधको आवाजहरू आउँदैछ। अनि धेरै रिपोर्टर्सहरूले सोधे पनि हाम्रो पार्टीको टेक के छ, किन विरोध नगरेको भन्ने कुरोहरू भयो। अनि त्यस विषयमा म तपाईँहरूलाई एउटा छोटो कुरो भनेर जान्छु। जसले हामीलाई नेपालबाट आएको यो विदेशी हो, यिनीहरूले छुट्टै राज्य माग्नु पाउँदैन भन्ने खालको वक्तव्यहरू दिए। हुन त एकछिन हल्ला नगरी बस्नुहोस् ल। त्यस विषयमा म एउटा कुरो चाहिँ भन्न चाहन्छु। अरूले खण्डन गरे, कसले विरोध गरे कि आफ्नो आफ्नो तहमा गरे, हाम्रो पार्टीको तर्फबाट चाहिँ म आज धोत्रेमा तपाईँहरूलाई घोषणा गर्दछु, त्यो व्यक्तिले जहाँबाट हामीलाई विदेशी भनेर Siliguri press club, journalist press क्लबमा गएर हामीलाई विदेशी भन्यो, अब तपाईँहरूले मलाई समय दिनुपर्छ। हेर्नुहोस् है, म त नोकरी पनि जानुपर्छ, सोमबारदेखि शुक्रबारसम्म त तपाईँहरूकै नानी पढाउनु पर्यो, त्यहाँ एब्सेन्ट भयो भने त तपाईँहरूले गाली गर्नुहुन्छ। मेरो छुट्टी शनिबार र आइतबार हुन्छ, अर्को शनिबार हायर सेकेन्ड्री स्कुलको हायर सेकेन्ड्री इक्जामको ड्युटी छ, एचएस सुरु हुन्छ, मेरो छुट्टी छैन। यसकारण अर्को आइतबार चाहिँ मेरो छुट्टी हो। आज प्रेसको अगाडि भन्छु, सिलगढी जर्नलिस्ट क्लबमा गएर त्यो व्यक्तिले जहाँबाट चाहिँ हामीलाई विदेशी भनेको छ त्यसलाई म त्यहीँ गएर उत्तर दिनेछु। घरमा बसेर त मैले जे भने पनि भयो नि, जति विरोध गरे पनि भयो, त्योसँग सायद मतलब हुँदैन होला। हाम्रो पार्टीको तर्फबाट म सिलगढी जर्नलिस्ट क्लबमा जान्छु अनि म त्यहीँबाट उत्तर दिन्छु। अनि आज म त्यो व्यक्तिहरूलाई चिन्दिनँ, म उहाँहरूलाई च्यालेन्ज त भन्दिनँ, सिलगढीकै हो भने आह्वान गर्छु, जर्नलिस्ट क्लबमा मेरो प्रेस बाइट पछाडि तिमीहरू पनि आऊ, म पनि बस्छु, तर्क गरौँ भाइ, तिमी विदेशी हुन्छौ कि म विदेशी हुन्छु। It's a challenge. लो ल्याऊ तिम्रो दस्तावेजहरू ल्याऊ। म नेपाल, अब हामी सबै नेपालबाट आएको भनेपछि म पनि त नेपालैबाट आएको नि त। म नेपालबाट आएको तिमीले प्रमाण गर, तिमी कहाँबाट आएको म प्रमाण गरिदिन्छु। अनि भाइ बाउको छोरा हो, छातीमा भुत्ला छ भने चाहिँ सिलगढीबाटै छोडिदिउँ लु। म नेपालबाट आएको हो, प्रमाण गर्नु सक्छौ भने म पानी ट्याङ्की भएर नेपाल पसिदिन्छु, तर तिमी चाहिँ बाहिरबाट आएको मैले प्रमाण गर्ने हो भने चाहिँ तिमी कुन बस चढेर जान्छौ आज घोषणा गर्ने लु। कतै सक्यो, ढुक्कै बस्नुहोस्। मुखले जेसुकै भनेर हुँदैन। हामी चाहिँ यो भारत देशमा जमिनसँगै आएको व्यक्तिहरू हौँ, जमिनसँगै आएको व्यक्ति हो। आज म सम्भाषणमा के के भन्नु यो मलाई केही पनि छैन। म जहाँ भन्छु भनेको छु त्यही भन्छु। प्रेस क्लब पनि रेडी हुनुहोस्, तपाईँहरूको के के प्रश्न छ प्रश्न गर्नुहोस्।
यो जमिनको वैधानिकता, लिगालिटी, हाम्रो इतिहास, हाम्रो भूगोल म त्यो दिन पछारिदिन्छु। अनि तिमीहरू रेडी हो, जस जसको क्वेसन छ, म सिलगढीको बुद्धिजीवीहरूलाई म आह्वान गर्छु, तपाईँहरूलाई च्यालेन्ज होइन, तपाईँहरूको पनि मनमा त्यस्तो कतै डाउट छ यो जाति त नेपालको हो, यिनीहरू त नेपालबाट आएको विदेशी हो भन्ने केही डाउट छ भने मोस्ट welcome, Siliguri press क्लबमा आउनुहोस्, प्रश्न तेर्साउनुहोस्। त्यस दिन हामी कहाँको रहेछ आइतबार प्रमाण गरिदिन्छु, आइतबार प्रमाण गरिदिन्छु। अनि आज अब यो सोच्नुपर्ने डरलाग्दो कुरा छ। सोच्नुहोस् है, हामी भन्दैछौँ हाम्रो मुद्दाको कुरा, छुट्टै राज्यको कुरा। अब कतिजनाले भन्छ फेरि आफ्नो पार्टीमा गोर्खा शब्द त राख्नु सकेन, के छुट्टै राज्य ल्याउँछ भन्छ। ल, हाम्रो पार्टी चाहिँ के भाषा हो? तामिल भाषा हो? हाम्रो पार्टी कुन भाषा हो? ल भइगयो त। अब प्रश्न आउँछ हाम्रो छुट्टै राज्यको मागमा हाम्रो पार्टीले भनेको छौँ हामी छुट्टै राज्यको मागलाई कहिले कहिले बिर्सन सक्दैनौँ, धोका दिन पनि सक्दैनौँ। अनि अब जनताले जुन प्रकारले कमान बस्ती जाँदैछौँ हामी, जनताले जुन प्रकारले अजय एडवर्डलाई साथ र समर्थन दिँदैछ, अब हाम्रो जातीय मुद्दालाई अगाडि बढाउने जिम्मेवारी पनि अजय एडवर्डकै हो। यसबाट उहाँ भाग्नु सक्नुहुन्न। अनि तपाईँ र म खुसी हुनुपर्छ होला, अजय एडवर्डले आफ्नो जीवनकालमा हाम्रो निम्ति छुट्टै राज्य ल्याउनु सक्छ सक्दैन हामी भन्नु सक्दैनौँ। हाम्रो जीवन कति छ त्यही त भन्नु सक्दैनौँ, कहाँ हामी अरूको ग्यारेन्टी दिनु। तर एउटा कुरो चाहिँ हो, तपाईँ र मेरो छुट्टै राज्यको मागलाई चाहिँ अजय एडवर्डले जीवनकालभरि बेचेर चाहिँ खाँदैन। यो चाहिँ म आज ढोक्रेर ग्यारेन्टी दिन्छु, यो ग्यारेन्टी दिन्छु। अनि हामी भन्दैछौँ छुट्टै राज्यको मागमा एउटा टोली बनिनुपर्छ नि त। हामी मात्रै भयङ्कर भन्नेले त नापी गर्दा लिएकै हो नि। 86 सालदेखि जोड्दा आउनुहोस् न, के के भयो धोत्रेमा याद छैन? उही पारिपट्टि बस्छु म, तमासै भएको नि धोत्रेमा। आमाम भम पड्के, अब त्यो सबै भनी नबसौँ, नामसँग चिन्छु म, भन्नु पऱ्यो भने को कोले समर्थन गर्यो, को कोले विरोध गर्यो, सबैको घर पनि चिन्छु, नाम पनि चिन्छु। अब त्यो कता नजाउँ हामी। तर हुनुसम्मको तमासा गाउँमा भएकै हो नि त। के पायो धोत्रेले? 86मा त्यत्रो करोड पैसा आयो, 88 सालदेखि यता, 2007देखिको यता 7000 करोड आयो भन्छ, धोत्रेले के पायो? रातौँ रात बिक्री हुन्छौँ हामी कमानको जनता। सुत्दाखेरि लोहियाको भएर सुत्छौँ भने बिहान आँखा खोलेर उठ्दाखेरि बन्सलको भएर उठ्छौँ, त्यति मात्र फरक छ हाम्रो। के पाएको छौँ र? आज कमानको कुरा गर्दाखेरि फ्याक्ट्री बन्द थियो र कमान खोलिन, सिधा फ्याक्ट्री कसरी बन्द भयो? आन्दोलनमा जल्यो, कसले जलायो? कुनै व्यक्तिले जलायो भने पनि गलत नेतृत्व भएको कारणले जलेको यो फ्याक्ट्री। नेता गलत भयो भने यस्तो हुन्छ। जब नेता चाहिँ गलत हुन्छ त्यति बेला आफ्नो गरी खाने फ्याक्ट्री जल्छ, आन्दोलनको नाममा लाइब्रेरी जल्छ, आन्दोलनको नाममा स्कुल जल्छ। यो चाहिँ गलत नेतृत्वले गर्दा भएको हो। र अजय एडवर्डमा हामीले सही नेतृत्व पाएको छौँ, सही नेतृत्व पाएको छौँ। हाम्रो नारा हेर्नुहोस् न, बिना समय देउसी खेल्दै हिँड्छ साथीहरू। अरे तिमीहरू भयङ्कर हो, हामीलाई देउसी कहिले खेल्नु सिकाउने? दसैँ त सरेको हो, हो कि होइन बाजे बोजूहरू भन्नुहोस् त? चैतमा केही नहुँदाखेरि राजाले दसैँ त सारिदियो, देउसीको के कुरा गर्छौ? अबै खास दसैँ त चैते दसैँ हो, रामनवमी त चैतमा हुन्छ, सारेर अक्टोबरमा पुऱ्याइदियो त। किनभने केही त हुँदैन त्यति बेला, के खानु दसैँमा भनेर हो नि। ऊ बुझो हाँस्दैछ हेर, बुझोलाई पनि त्यो परेको थियो होला चैते दसैँको।